अनि त्यसपछि उसैले भने के हो, सबै गेम खेलेको के अरे गेम खेल्ने सबभन्दा बढी उयो हो पारु नै हो। पर्सि 12 गते भन्छु म के के भन्नुपर्छ, म लाइफमा बसेर म केही भन्दिनँ, मेरो अफिसमा छु म।
देख्नु भयो नि, मैले हालिदिएको 5000 पैसा।
12 गते म कसो
उसले मलाई के भन्यो भन्दाखेरि मेरो छोरा हो, प्लिज अब जे हुनु भइहाल्यो, तपाईँ काठमाडौँ पोखरा जानु भएको छ, तपाईँ बस्नु खानु, मेरो प्लिज मलाई हालिदिनु भनेको भएर मैले हालिदिएको 5000 पैसा रिटर्न they मलाई यहाँ।
12 गते म मेरो यहाँ सुन, त्यो मैले त्यो मेरो त पारु भने मेरो आफ्नै सानी मानी होइन, मेरो गाउँको पनि होइन, 100% होइन। यो कहाँबाट चिनजान भएको हो? यो सबै रोल खेल्ने घर बिगार्ने सबै पारु हो। म पर्सि 12 गते क्लियर कुरा गरिदिन्छु, कसले के गरेको छ, कसले के भनेको छ, एक एक रेकर्ड गरेर राखेको छु। म अहिले निस्केँ, म पछि आउँछु, म बेलुका आउँछु, मेरो ड्युटी छ अहिले 6 बजे, 6 बजेसम्म।
हुन्छ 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 हुन्छ, जानु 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 जानु, यस्तो कन्ट्रोभर्सीमा फस्नु पनि हुँदैन, जानु जानु, आफ्नो आफ्नो परिवार आफ्नो फ्यामिली पालेर बस्नुहोस्।
हो, सही कुरा गर्नुभयो मीना दिदी।
5000 रिटर्न यसले होइन मलाई दिने होइन, पारुले मलाई 5000 पैसा रिटर्न they. WhatsApp यहाँ नम्बर छ बकाइदा साथ, मलाई 5000 पैसा दिने, मलाई 5000 पैसा लिने।
भर्खरै दे भन्नु मीना दिदी, भर्खर त्यस्तो कुरा लाग्ने मान्छे काट्ने मान्छेलाई दिन सक्नुपर्छ नि, भर्खरै दे भन्नु, हगिहाल भन्नु।
अनि 5000 पैसा रिटर्न दिइहाल त मलाई यहाँ। म यहाँ बरु दुईटा कसर किनेर हाल्छु। ए यहाँ नाइटी ड्रेस है साथीहरू, सबैजनाले लाउनुहोस्। ल हेर्नुहोस्, गर्मीमा शीतलो हरा भनेको नमान्ने भने पछाडि तैँले भनेको हो कि होइनस् भन्न, हो या होइन भन्न।
अनि तैँले मेरो नाममा पैसा हालिस् कि भरतको नाममा हालिस्?
ओ तैँले पठाएको तेरो क्युआर त छ त मसँग, छैन र?
मेरो क्युआर पठाए ल, देखा त ल मेरो क्युआर।
किन नहुने, किन नहुनु, किन नहुनु?
अनि मेरो क्युआरमा हालेको पैसा मात्रै देखा न, मेरो क्युआरमा मेरो खाता नम्बर त, मेरो खाता अहिले पठाइदिन्छु।
पैसाको कुरा नगर, तैँले यसमा हालिदिनु, यसमा हालिदिनु, यसमा हालिदिनु भनेर सुन्न, यसमा हालिदिनु भने थिइस्, तर मैले
मेरो खाता 10 लाख भन्दा 50 लाख भन्दा बेसी पैसा हुन्छ। हालिस् पैसा मैले खाएँ तँसँग त दुनियाँ त केटा खेलाएर हिँड्ने जस्तो जस्ता।
झुटो बोल्ने, झुटो बोल्न पनि कति सीमा जाने कि? ए तँ खेलाइस्, तैँले खेलाइस्, तैँले खेलाएर बसी होलिस्, बुझिस् नि? त्यही भएर होला बुढोले छोडेर गएको तँलाई, बुझिस् नि? हिम्मत छ
हो,
हो ल जा, तँ यति लाठी छस्, जा जा, 3 पुस्ते निकाल कि 4 पुस्ते बुगा, बुझिस्?
निकाल न निकाल। ओइ मेरो त 3 पुस्ते निकाल अरू।
कुर्ती लाउँदी रहेछ, दिएको मैले अघि आएर बोलेन, भरतले बोलेन, भरतले बोलेन, अघि आएर बोलेन।
ए दिदी यस्तासँग नबोल्नु क्या, यस्ता काम नभएकारी।
5000 पैसा यसले दिएको भएर 5 पुस्ता अरे, त्यही भएर त बुढोले विदेशमा आएर कि बुढी राखेर लिएर आएर राखेको गर्न पाइन्छ भएर
अघि उता उता गएर बोल्दै थियो होला, अनि तपाईँ ठोकेर अनि यता आइदियो क्या त्यो।
होइन, मीना दिदीले त त्यो पारुको कसैको पनि नाम लिएको थिएन, ऊ गएर उता बोलेर अनि दिदीले थाहा पाएर बोले हो नि त बल्ल।
हो त हो। यसैले भने नि, यसैले कसम रामा राम, यसले मलाई 5000 पैसा हालिदियो भने कि यदि मैले झुट बोलेको रहेछु भने अब पनि म जाँदैछु, मुक्तिनाथ जाँदैछु, जान नपा, नत्र यसको रुवावासी होस्, यसको प्लेन चढ्न नपरोस्। जाँदैछ होइन बाहिर।
भगवान्, उफ।
मलाई पैसा त चाहियो नि त, पैसा त चाहियो नि त, जसले भने पैसा चाहिएन फुर्तिला।
होइन, अब तपाईँले पठाउनु भएको ल भरतलाई पठाएको भयो भने उसको लागि भनेर पठाएको, भरतलाई लिएपछि त भइहाल्छ नि। अनि
मलाई के भने थाहा, अनि त्यस पछाडि म दिन्छु पठाइदिनु भने के हो? तपाईँहरू बोल्नु, त्यसलाई नलिनु है, त्यसलाई त्यो औकातेलाई नलिनु।
फोन
अब औकातेलाई आमाले हजुर।
होइन, फेरि मीना दिदीलाई भन्दा भन्दै त्यो बाबुआमालाई चाहिँ किन छोको त्यो गुले?
अनि होइन, यो मीना दिदी नमुख छोड्छ न, कसैको बामा भन्छ।
आमा पनि बाबुआमा पनि त्यस्तै हो, बाबुआमालाई पाली। ए भगवान्, अहिले मीना दिदी नआउँदा कसले पालेको थियो र बाबुआमालाई? मीना दिदीको बाबुआमालाई पाल्नु पर्ने अवस्था छ?
हो त नि।
के बोल्या त्यो सुड्डी? मीनाले छोरीलाई बिस्तारामा ल्याएर भात दिएन, अनि छोरीले लाइभमा बसेर पालिए त्यही भएर अरे, त्यसले पाल्दिन परे ह, त्यसले गिफ्ट दिए र भने बाबुआमालाई पाल्नु पर्ने अवस्थाको बाबुआमा छन् र?
अनि गिफ्ट दिए पनि होइन, त्यो महारानी भन्ने पनि गेम खेल्छ, गिफ्ट माग्छ, मलाई one rose guys, two rose guys भन्छ।
होइन, ल ल लन्ठे माछा हाल त, लन्ठे माछा यता हानेर उता पुऱ्याइदिनु मान्छे यहाँ लन्ठे माछा जस्तै, अनि लन्ठे माछा त्यसलाई।
होइन, किन रिस गर्नु पर्यो, किन डाहा गर्नु पर्यो? उनीहरूलाई सावित्रसँग उनीहरूको भए पनि उनीहरू आफै डिस्कस गर्छन्, उनीहरू आफै मिल्छन्, जे गरे गर्छन्, अरू दुनियाँलाई बोल्न आवश्यक नै छैन कि।
अब होइन, सावित्रालाई ठोक्न भएन र त्यसको आफन्त हो त्यो सावित्री, त्यो बोल्न सक्दिन मान्छे भन्ने छ। पहिला रमालाई ठोकी भनेर चली थिए, अहिले फेरि सावित्रालाई छुन पाउँदिनस् भन्छ।
उम्,
आमा त्यो त
होइन, छोएको छैन बिचरा यो दिदीले कहिल्यै सावित्र भनेर भनेको छैन।
बोलेकै छैन क्या बिचरा। यो दिदी पहिला त्यस्तो गर्दा त नबोलेको मान्छे, अनि अहिले चाहिँ अब आफ्नै आफ्नै सुरले आफ्नै तालले हिँड्ने केही नै होइन के। अब उनीहरूलाई दिमागमा भयो कि अब यसले बिजनेस सुरु गर्छ, मेरो बिजनेस गयो भन्ने अर्कीको सुर भयो, अर्कीलाई फेरि तरकारी खाने पैसा आएन। त्यति हो तिनीहरूको कुरा, अरू केही पनि होइन।
मिनाको नाम नलिएपछि भ्युवर्स नि हुँदैनन्, गिफ्ट पनि आउँदैन।
भ्युवर्स भएनन्, भ्युवर्स नभएपछि कपडा व्यापार भएन, भ्युवर्स नभएपछि दुई चार पैसा आएन गेम खेल्दा पनि, त्यही भएर हो तिनीहरूले नाम लिएको, अरू केही पनि होइन।
बिचरा होइन कि अरूलाई त त्यो बडा महारानीलाई त झन् यसको नाम लिन आवश्यकतै छैन, किन लिने? पहिला है मीना दिदीले राम्रो भन्नसम्म मिनासँग लपक्क लाग्यो, अनि मिनाले यस्तो धोकेबाज साथी मलाई बडा महारानी चाहिन्न, रमानी चाहिन्न भनेर दिदीले त्यो भन्दाखेरि अनि दिदीले त्यस्तै त्यस्तै कुरा गरेर अनि त्यहाँपछि भड्की कि त्यहाँपछि मिनाको जरो खन्न लागि कि अनि सावित्रालाई सपोर्ट गरेको अरे, अनि त्यो त्यस्तो नि हुन्छ।
ए त्यसले सावित्रालाई सपोर्ट गरोस् कि सावित्राको भरतलाई जोसुकैलाई सपोर्ट गरोस्, त्यो मीना दिदीको कुरै भएन कि। मीना दिदीले वास्तै गरेन, आफ्नो सुरले गरे, आफ्नो सुरले खाइरहेछ भने तिनीहरूलाई टाउको चाहिँ किन दुखेको त्यस्तरी?
हो त नि।
अब ए यसले यस्तो गरेर भने ए यसले सुन बनाएर भने यसले देखावटी सुन हो, तिनीहरूलाई मतलबको कुरै भएन के। जेसुकै लाओस् उसले, ऊ नाङ्गै हिँडोस् कि जतिसुकै झरीझुत्तै लाएर हिँडोस्, तिनीहरूको मतलबको कुरै होइन। त्यो जाबीलाई के मतलब हो त्यसलाई?
इन्कम स्रोत चाहियो रे मिनाको।
इन्कम स्रोत त्यही हो के। मीना दिदीलाई गिफ्ट आइरहेछ, मीना दिदी गेम खेल्दाखेरि आइरहेछ अनि पैसा कमाइरहेछन् भन्ने भए त्यही भएर तिनीहरूलाई, उनीहरूले त पाएको छैनन्। त्यति हो तिनीहरूलाई टाउको दुखेको, तिनीहरूलाई आफूलाई पनि चाहिए हो, अरू केही पनि होइन।
त्यो बोली छ्या।
अझै भन्छ कि त्यसलाई गएर सपोर्ट गर्ने त्यस्तै हो अरे, त्यो जस्तै हुन्छ सबैजना सपोर्ट गर्ने, त्यसले जस्तै पोइ छोडेर बसेका हुन्छन्।
पोइ छोडेर अनि मुखमा आएको त्यो त्यस्तो ओड बोलेर हाम्रो त हाम्रो हुन्छ नि।
ऊ चाहिँ आफ्नो छोराछोरीको लागि कमाउन गए।
म त है, म चाहिँ फेक आइडीबाट आएको, यो चाहिँ म चलाउँदिनँ।
म नि फेक आइडीबाट आएको हो के, रियल आइडीबाट आयो भने पुरै फोटो उठाउँछ, किनकि फ्यामिलीको हामी त त्यो जस्तो बेजती होइन नि त, फ्यामिलीको फोटो राखेर मुखमा आए भर्को ए दुनियाँ सबै थोक बोल्ने, हाम्रो त इज्जत छ ठाउँमा, हामी त त्यसरी बोल्दैनौँ।
हो त नि। होइन, त्यति भन्दा पनि यो मीना दिदीले चाहिँ कहिले पनि त्यस्तो मुख छोडेर बोल्दैन के। त्यो युट्युबमा पनि हेर्दा पनि यसले त्यति साह्रो मुख छोडेर अति भएपछि चाहिँ रुन्छ अलिअलि भन्छ है, नत्र त्यस्तो केही गर्दैन कि उसले चाहिँ।
ओहो मीना दिदीलाई योभन्दा पहिला हेर्नु त कति महिनासम्म, योभन्दा पहिला मीना दिदीलाई तिनीहरूले कति एक वर्ष ठोकेका हुन् कि, तर मीना दिदी कहिले पनि बोलेन के, बोलोस् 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 भनेर। तेरै छ इज्जत रे, तेरो नभएको भए आइज नि त भाइ, आएर रियल आइडीबाट आइज त, आइज, म रियल आइडीबाट आउँछु, आइज ल आइज।
उम्।
त्यतिसम्म हिम्मत छ हामीमा, बुझिस् नि। हो त्यो भने तेरो त्यो महारानी कि के भनिन्छ नि, हो त्यसलाई गएर भन्न। चुप्प लागेर बसेको मान्छेलाई किन चलाइराख्यो बेकारमा, कसैको इज्जतमाथि नठोक्रे।
उसले नाम नलिए त उयो मीना दिदीले नामै लिँदैन नि, लिँदै लिँदैन नि।
कसैले कसैको नामै लिएको छैन के, बिचरा ऊ आफ्नो सुरले गरेर खाएर हिँडिरहेछ, किन चलाउनु? जा त तेरो महारानीलाई गएर सम्झा एकचोटि जा त। त्यसले नाम लिन भन्दा त्यसको नाम त कुकुरले पनि लिँदैन, बुझिस् नि। त्यो त्यतिसम्मको मान्छे छ होइन कि। म त कस्तो कति म पहिल्यैदेखि मीना दिदीको लाइभ हेर्थेँ होइन, अनि म हाम्रै घरतिरै हो क्या मीना दिदीको,